Organisation of private school ओप्स विषम परिस्थितिमा पनि सङ्गठनलाई मजबुत तरिकाले सङ्गठनका सदस्य विद्यालयहरूको हक र अधिकारको लागि जुझारु रूपले अगाडि आएको एउटा सङ्गठन हो। यो सङ्गठनले नीतिगत रूपमा एक्टिभिटिजहरूमा पनि नीतिगत रूपमा निज संस्थागत विद्यालयहरूको गतिविधिहरूलाई अगाडि बढाउने कुनै त्यस्ता नीतिगत बहसमा पनि सधैँ संलग्न हुँदै आइरहेको हाम्रो सङ्गठन हाम्रा विद्यालयहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न तालिम र सेमिनारहरू पनि सञ्चालन गर्दै आएको, गुणस्तर शिक्षाको लागि एकाडेमिक एक्सिलेन्सको लागि नियमित रूपमा एसी लगायतका विभिन्न नतिजा उत्कृष्ट निकाल्नको लागि पठन पाठनलाई व्यवस्थित गर्ने कुराहरूमा पनि निरन्तर समय परीक्षा प्रणालीहरूलाई व्यवस्थित गर्दै आइरहेको र इसिए सिसिएका एक्टिभिटिजहरूमा पनि निरन्तर रूपमा प्रतियोगितामा स्वस्थ, शालीन र भद्र तरिकाको प्रतिस्पर्धात्मक कार्यक्रममा अब्बल विद्यार्थीहरू र अब्बल विद्यालयको नेतृत्व जन्माउने दौडानमा अगाडि बढ्ने क्रममा हामी यो छैटौँ संस्करणको बालगीत प्रतियोगिता हामीले आयोजना गर्न गइरहेका छौँ। यो विशेष गरेर हाम्रा सदस्य विद्यालयहरू बिचको प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धा कुनै एउटा कुनै प्रतिष्ठाको लडाइँभन्दा पनि अन्तर्निहित जो क्षमता छ विद्यार्थीहरूमा, हरेक विद्यार्थीहरू लुकेका प्रतिभा छन्, गायनमा लुकेका प्रतिभाहरू, गायनमा लुकेका रचनामा, त्यसपछि सङ्गीतमा राम्रा भएका विद्यार्थीहरूलाई एउटा बाहिर ल्याउने किसिमले एउटा हामीले सामूहिक एउटा हलमै रसियन कल्चर सेन्टर जो एउटा राज्यकै एउटा सेन्टरमा छ, त्यो हलमा गएर हामीले ओपन एउटा राष्ट्रिय स्तरका निर्णायकहरूबाट प्रतिस्पर्धा, त्यो विद्यार्थीहरू बिचको प्रतिस्पर्धाबाट उत्कृष्ट विद्यार्थी सेलेक्सन गर्ने हामी दौडानमा छौँ। यो दौडानमा कुनै एउटा विषय, एउटा विद्यालय विशेषको भन्दा पनि ओप्सबाट उत्कृष्ट सिङ्गर, उत्कृष्ट म्युजिसियन, उत्कृष्ट लिरिक्स जन्माउने हाम्रो अभियानमा यो आज हामी त्यसको पूर्व सन्ध्यामा हामी पत्रकार सम्मेलन गर्दैछौँ। यसमा छैटौँ संस्करण हो यो। योभन्दा अगाडि हामीले राष्ट्रिय स्तरको बालगीत सम्मेलन पनि गरिसकेका छौँ। बाल सम्मेलन, बालगीत सम्मेलन, राष्ट्र र राष्ट्रियता विषयक बालगीत जो बालाला प्रधानमन्त्री आएर त्यो कार्यक्रमको चिफ गेस्ट हुनुभएको थियो। हामीले नेपालका चर्चित टेलिभिजनहरूबाट लाइभ पनि प्रोग्राम दिएका थियौँ र हामी त्यो दौरानलाई पनि म एकछिनमा जोड्दैछु। र अहिले हामीले छैटौँ संस्करणसम्म आइपुग्दाखेरि विभिन्न विद्यालयका राम्रा विद्यार्थीहरू, प्रतिभावान विद्यार्थीहरू हामीले जन्माउन सफल भएका छौँ, सङ्गीतकार जन्माउन सफल भएका छौँ र हरेक विद्यालयहरूमा बच्चाले नै बजाएर सम्पूर्ण बात यो आज भन्ने हो भने राष्ट्रिय स्तरमा सायद नेपालकै यो पहिलो एउटा टिमले आयोजना गरेको कार्यक्रम हुनुपर्छ, जहाँ अहिले रियालिटी सोमा सबै अटोमेटिक पहिले हाम्रो स्टुडियोबाट आउँछन्, कति लाइभ बजाउँछन् त्यहाँको सिनियर के अरे व्यावसायिक म्युजिसियनहरूले भने यहाँ विद्यार्थीहरू व्यावसायिक म्युजिसियनभन्दा पर्फेक्ट तरिकाले अर्केस्ट्राहरू वाद्यवादनमा विद्यार्थीहरूबाटै हो। अनि रचना पनि विशेष गरेर त्यो विद्यालयसँग जोडिएका साथीहरूले नै बढी लेख्नुहुन्छ, त्यहाँको प्रिन्सिपल, त्यहाँको शिक्षक, त्यहाँको नेपाली शिक्षक अथवा त्यस्तै किसिमले हाम्रै रचनाहरूलाई हामीले लिएर यो एउटा विशुद्ध एउटा नयाँ टेस्ट हो यो। यसमा हामीले पहिला पनि एउटा राष्ट्रिय स्तरको कार्यक्रम गर्न सफल भइसकेको हाम्रो एउटा टिमले यो छैटौँ संस्करण गर्दैछ र यसमा 17वटा विद्यालयको लिस्टिङ छ। हाम्रो बढीमा 20वटा विद्यालयले लिन्छन्, त्यहाँ ठाउँ पनि हाम्रो 20वटा विद्यालयभन्दा बढीलाई टाइमिङ छैन। र हामीले प्रमुख अतिथि पनि हामीले लगभग लगभग हामीले चिठी चाहिँ प्रकाश गुरुङ, वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङ कहाँ हामीले खबर पुर्याइसकेका छौँ। त्यो भरेसम्म हाम्रो निर्णायक हामीलाई खबर आउला। र जहाँसम्म निर्णायकमा पनि हाम्रो कुनै लुगाउनु पर्ने, अब रेडियो नेपाल र सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान दुईवटा छन्, यी दुईटैमा हाम्रो चिठी गएको छ। रेडियो नेपाल र सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान मध्येबाट जसले हामीलाई कन्फर्मेसन भोलि बेलुकीसम्म आइपुग्छ छिटो, त्यसलाई हामीले ओके गरेर हामीले निर्णायक मिनिमम 2जना निर्णायकहरू आउनुहुन्छ जो विषयसँग विज्ञ हुनुहुन्छ, त्यो हामीले भोलि देख्छौँ। त्यो कुनै एउटा विद्यालयसँग बायस, कुनै विद्यालयसँग टाँसिने, किनभने हाम्रो प्रोग्राम त अघि साथीहरूले भने जस्तै कुनै ठाउँमा भएको रियालिटी सो जस्तो हाम्रो होइन, हाम्रो त थाहा पनि हुन्छ धेरै जस्तो कुन लेभलको छ, कस्तो हुनुपर्ने हो भनेको 20को 19 हुने स्वाभाविक हो। तथापि हामीले राम्रो विद्यार्थी पहिचान र राम्रो क्षमतावान के अरे सिङ्गर जन्माउने भएको हुनाले हाम्रो कार्यक्रमलाई सकेसम्म निष्पक्ष, कतै पनि डेभिएसन नभएर राम्रो सिङ्गर बाहिर निकाल्ने र राम्रो सङ्गीतकार, राम्रो रचनाकारलाई जन्माउने उद्देश्यका साथ यो कार्यक्रमको हामीले निरन्तरता दिँदैछौँ। यसै सन्दर्भमा म एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि यो कार्यक्रम हाम्रो पर्सि 27 गते रसियन कल्चर सेन्टरमा 10 बजेबाट यो कार्यक्रम सुरु हुन्छ। सबै सदस्य विद्यालयलाई हाम्रो लिस्टिङ अनुसार तपाईँहरू अनिवार्य रूपमा त्यहाँ उपस्थित भएर तोकिएको समयमा आफ्नो टाइमिङमा तपाईँहरू आफ्नो प्रस्तुतिकरण दिनुहोला। र यो प्रस्तुतिकरणमा रुल रेगुलेसन धेरै कुराहरू छुट्न सक्छ। सकेसम्म वाद्यवादनका सामानहरू तपाईँहरू आफ्नो विद्यालयका आफै माग्नुहोला, त्यहाँ कसैले दिएन भने कोही पनि दिन सक्दैन। बढीमा 20जना विद्यार्थीहरूको पार्टिसिपेसन त्यहाँ एक्टिभ हुनुपर्नेछ।
यो पार्टिसिपेसनलाई ध्यान दिएर धेरै विद्यार्थीहरू धेरै सङ्ख्यात्मक रूपले त्यहाँ हलहरू पनि ठिक्कैको हल भएको हुनाले त्यही कुरालाई आधार बनाएर तपाईँहरू दिनुहोला। र हाम्रो 20 जनाभन्दा तलका विद्यार्थीहरूलाई खाजाको व्यवस्था र त्यहाँको वाद्यवादनसँग जोडिएका अन्य साथीहरू लगायत एउटा विद्यालयबाट 20-25 जना विद्यार्थीलाई खाजाको व्यवस्था पनि अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्सले गरेको छ। यो कार्यक्रम 3 देखि 4 घन्टाभित्र सम्पूर्ण कार्यक्रम भ्याउनेछ। र यसै बिचमा एउटा मैले आह्वान गर्न चाहन्छु। पहिलो एउटा हाम्रो कार्यक्रम राष्ट्र र राष्ट्रियता विषयक बालगीत राष्ट्रिय सम्मेलन बाहालाला प्रधानमन्त्रीज्यूलाई लिएर हामीले रसियन के अरे हाम्रो यो प्रज्ञा भवनमा हामीले कार्यक्रम गरेका थियौँ सङ्गीत तथा नाट्य प्रज्ञा प्रस्थानसँग मिलेर। योचोटि पनि हामीले शम्भु राईज्यू जो अहिलेको त्यहाँको उपकुलपति हुनुहुन्छ उहाँसँग हामीले कुरा अगाडि बढाइसकेको हुनाले अहिले साथीहरूलाई माघको अन्तिम भित्रमा राष्ट्र के अरे राष्ट्रिय के भन्ने राष्ट्रिय गान राष्ट्र र राष्ट्रियता सम्बन्धीको स्वदेश गानहरू विद्यार्थीहरूबाटै अथवा तपाईँहरूबाटै लेखिएको र तपाईँकै म्युजिक टिचरले कम्पोज गरेको बाहिर कतै नआएको गीतहरू अहिलेदेखि नै तयारी गर्दै रहनु होला। सम्भवतः हामी लाग्यौँ पऱ्यो भने हामीले प्रपोजल तयार गर्दैछौँ, आउने माघमा हामीले एउटा भव्य कार्यक्रम पनि दिन्छौँ। त्यसको लागि पनि मैले अलिकति अध्यक्षको हैसियतले केही होमवर्क गरे हुनाले त्यो कुरा मैले जानकारी राखेँ। र अहिलेको लागि अब हामी विशेष गरेर 27 गते त्यो कार्यक्रमलाई कसरी सफल बनाउने भनेर हाम्रो पदाधिकारी यहाँ सबै समावेश भइसकेको अवस्था र खर्चको हिसाबले गर्दा हामीले हिसाब गर्दाखेरि 5 लाखभन्दा बढी यो कार्यक्रममा खर्च हामीले बजेटिङ देखिएको छ र सायद त्यही रूपमा हाम्रो खर्च हुन्छ होला भन्ने मैले यहाँ देखि मैले लागिरहेको छ मलाई। र यो कार्यक्रमलाई कसरी हुन्छ व्यवस्थित गर्नको लागि सबै ओप्सियन साथीहरूप्रति हार्दिक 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 कृतज्ञताका साथ यसमा भव्य सहभागिताको लागि हार्दिक अनुरोध गर्दै म अनुरोध गर्दै र आजको यो कार्यक्रममा पत्रकार लगायत सबै मित्रहरूलाई स्वागत गर्दै मेरा भनाइहरू यहीँ।
अघि छुटेका कुराहरू यहाँ समेट्नु पर्दाखेरि चाहिँ हाम्रो जति विद्यालय सहभागी हुन्छन् त्यो मध्येबाट टप 7 भित्र पर्न सफल विद्यालयहरूलाई हामीले पुरस्कृत गर्नेछौँ। र विगतको वर्षमा हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्डभित्र पर्ने विद्यार्थीहरूलाई चाहिँ नि मेडल, प्रमाणपत्र र ट्रफीको व्यवस्था गरेका थियौँ। फोर्थदेखि सेभेनसम्म पर्नेलाई चाहिँ ट्रफी र प्रमाणपत्रको मात्रै व्यवस्था थियो भनेदेखि यसपालि चाहिँ नि हामीले त्यो टप 7 भित्रै पर्ने विद्यार्थीहरूलाई पनि एउटा कन्सोलेसनको लागि चाहिँ मेडल, कम्तीमा विद्यार्थीहरू अलिकति प्रोत्साहित हुन् भन्ने हिसाबले त्यो मेडल पनि थपेको कुराहरू म यहाँ जानकारी गराउँ। एउटा बेस्ट सङ्गीत एकजना हामीले छनौट गर्नेछौँ।
कम्पोजर
त्यस्तै गरेर एकजना लिरिक्स राइटर पनि सबभन्दा राम्रो जसले गर्नुहुन्छ त्यहाँ छनौटको आधारमा एकजनालाई हामीले सङ्गीत होइन पुरस्कृत गर्दैछौँ।
अनि हरेक विद्यालयका सङ्गीतकारहरू
त्यस्तै गरेर सबै विद्यालयका सङ्गीतकारहरूलाई जसले सङ्गीत दिनुभएको छ उहाँहरूलाई कुनै हिसाबले हामीले सम्बोधन गर्ने, उहाँलाई सम्मान गर्ने त्यो खालको कार्यक्रमहरू पनि राखेका छौँ।
टोकन अफ लभ के एउटा छुट्टै
त्यसको लागि हामीले एउटा विद्यालयमा गत वर्ष हामीले एक एकजनालाई गऱ्यौँ, प्रायः दुईजना चाहिँ हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि दुईजनासम्म हुँदाखेरि पनि धेर थोर हामीले जे दिन सक्छौँ त्यो दिने भन्ने ढङ्गले मैले आह्वान पनि गरेको छु।
छुट्यो क्या एउटा
यहाँले त्यो ग्रुपमा पनि त्यो सबै चिजहरू राखिदिनु होला।
20 जना विद्यार्थी नै फेरि 20
र विद्यार्थीको हकमा चाहिँ 20जना विद्यार्थीहरूले कुनै एउटा विद्यालय टप 7 भित्र पऱ्यो भनेदेखि 20वटै मेडल त्यहाँनिर हामीले वितरण गर्ने हो।
मेडलिस्ट हुन्छ गाउने मतलब
20जना विद्यार्थीहरू त्यहाँ सहभागी हुन्छन्।
रोल सबैको भयो नि त।
ट्रफी विद्यालयले लान्छ भनेदेखि प्रमाणपत्र र मेडलको हकमा चाहिँ त्यो विद्यार्थीलाई जान्छ। मोटामोटी यति नै हो।